16 वर्षसम्म ओछ्यानमा दिनरात बिताएका ऐरावती गाउँपालिका झिबाङका यज्ञबहादुरको कथा पत्रकार सागर रिजालको सहयोगमा तयार पारिएको एक रिपोर्ट सुन्नुहोस्। यो सुनिसकेपछि यज्ञबहादुरको खुसीको लागि तपाई लाइक, कमेन्ट र सब्सक्राइब सेयर गरी यज्ञबहादुरलाई सहयोगको लागि तपाईको हात अगाडि बढोस्।
ओछ्यानमै थलिएको कथा। जन्मदै पहेँला आँखा, नचल्ने शरीर, इसाराले कुरा गर्छन् उनी। बेला बेला आफै रुन्छन्, कराउँछन् र फेरि भुल्छन्। अरूका कुरा सजिलै बुझ्छन्, सुन्न पनि सक्छन्, तर जवाब फर्काउने सामर्थ्य छैन उनीसँग। ऐरावती गाउँपालिका वार्ड नम्बर 5 झिबाङका यज्ञ बोहरा हुन् उनी। सानो घरको भुइँतालाको एउटा खाटमा दाहिनेतिर कोल्टे परेर उनी पल्टिरहन्छन्। उनका हात खुट्टा चल्दैनन्, शरीर पनि चल्दैन। दिसा पिसाब ओछ्यानमै गराउनुपर्छ। कोल्टे फेर्न समेत सक्दैनन् उनी। रात दिन एकजना धराले चाहिन्छ उनको हेरचाहका लागि। अति विपन्न परिवारका उनी जन्मेदेखि नै ओछ्यानमा थलिएका छन्। 16 वर्षदेखि बोहरा घरको एउटै ओछ्यानमा छन्। उनलाई के रोग लागेको हो भन्ने नै थाहा हुन सकेको छैन। जन्मेदेखि नै ओछ्यानमै छ। उसको धरालो बसेरै दिनरात बित्छ। उनकी आमा सीता बोहरा बताउँछिन्। परिवारले प्यालेको संक्रमण हो कि भनेर अस्पताल लगे। बिजुवार बुटोलका अस्पतालमा उपचारका लागि यज्ञलाई पुर्याए, तर यहाँ पनि उपचार सम्भव देखिएन। त्यसपछि भारतको पन्जाब पीजीआई र मनारी हस्पिटलमा पुर्याए। यो अस्पतालमा चिकित्सकले 7 वर्षसम्म लगातार औषधि खानुपर्छ भनेर बताए। औषधि महँगो थियो, किन्ने परिवारको हैसियत थिएन, किनकि उनीहरू गरिब थिए। 2 वर्षसम्म त दैनिक जेनतेन औषधि खुवाए। सुरुमै ब्याजे पैसा ऋण काटेर अस्पतालमा पुर्याएका थिए। ऋण लिएको रकम छँदासम्म औषधि खुवाइयो। सीताले भनिन्, छोराको उपचारमा 10 लाख बढी खर्च भयो। छोरालाई 20 को 19 भएन, ऋणको भार थोपरियो, तर छोरालाई निको नभएको उनी सुनाउँछिन्। कोही मनकारी सहयोगी भइदिए छोरा उठ्थ्यो कि बोहरा भन्छिन्, ऊ हट्टाकट्टा र फुर्तिलो भएको हेर्ने रहर छ। डाक्टरले 7 वर्षसम्म औषधि सेवन गरे तपाईको छोरालाई निको हुन्छ, ऊ हिँड्न सक्छ भनेका थिए। औषधि किन्ने केही उपाय हामीसँग छैन, बिरामीकी आमा सीता बोहराले भनिन्। सीताका श्रीमान मधु बोहराको 5 वर्ष अघि हृदयघातका कारण मृत्यु भएको थियो। यज्ञसहित उनका 2वटा छोरा छन्। ठुलो छोरा बिस्तारामा मुडो नै पल्टिएको छ। कान्छो छोराको पनि आँखा पहेँलो छ, तर अरू समस्या देखिएको छैन। छोराको हेरचाह गर्नुपर्ने भएकाले अरू केही काम गर्न नपाएको उनी बताउँछिन्। त्यसैले घरको आर्थिक अवस्था समेत दिनानुदिन कमजोर बन्दै गएको छ। ऐरावती गाउँपालिकाले यज्ञ बोहरालाई अपाङ्गता भएको भनेर मासिक 2000 र आफूलाई विधवा भत्ता 1000 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। त्यसैबाट उनको गुजारा चलेको छ मुस्किलले। कान्छो छोरा स्कुल पढ्छन्। आर्थिक अभावले कान्छो छोराको लागि कपी, किताब, कलम किन्दिन समेत समस्या भएको सीता बताउँछिन्। उनले आर्थिक अवस्था कमजोर भएकै कारणले सबैले सहयोग गरिदिन आग्रह गरेकी छिन्। डाक्टरले आमाको गर्भमा भएको समस्याले यज्ञलाई यस्तो समस्या आएको उपचारमा जाँदा बताएको हजुरबुबा चुमान सिंह बोहराले बताए। तर डाक्टरले उपचार सम्भव छ भनेका छन्। उनका अनुसार धेरै पटक धेरै ठाउँ उपचार गर्न लैजाँदा लैजाँदा समेत सन्चो नभएपछि आश मरिसकेको उनको भनाइ छ।